कहाँ रहेछन् केटाहरू? फोन सोन पनि गर्दैनन्, केही पनि गर्दैनन्, बाँचेछन् कि मरेछन् कि के हो कुन्नि यिनीहरूको चाला। एक फेर त फोन गर्नु पर्यो, सम्पर्क हुन सकेनन् मुर्दा। लच्छुलाई त लागेन, अब एक फेर प्रकाशलाई पो फोन गर्ने हो कि? जान्छ है फोन त।
यति राति को बौला यार ए फोन गर्ने? हेत्तेरिका, यो को यो? हेलो, ए तोरी, यति राति राति केलाई फोन गरे बे तैँले?
आइते त त बाँच्या रहेछस् नि, कोरोनाले छोएन तँलाई। अरू त सबैको कसैको सम्पर्क हुन सकेन भन्छ, कसैको के भन्छ, तँलाई चाहिँ लाग्यो है, तँ चाहिँ बाँच्या रहेछस्।
तेरो दाइले कोरोनाले छुन सक्छ? तेरो दाइलाई चिने होइनस् तैँले? कोरोना सोरोना त तेरो दाइलाई त छुन सक्दैन। अरू पनि अरूको फोन त कहाँ लाग्छ र, गाउँ गएछन्, कोही कता गएछन्, कोही कता गएछन्।
भोलि नयाँ वर्ष हो, थाहा छ कि थाहा छैन आइते? अब केटाहरू जम्मा गर्ने काम मेरो भयो, केटाहरूलाई मैले जम्मा गर्छु, सबैलाई बोलाउँछु ओर्छु, पैसा पनि म खै गर्छु। तैँले अब तँ आउँछस् कि नै क्यार्ने, तँ पनि जालास् नि।
अँ केटा, भन्न त तैँले मनकै कुरा भनिस्। यो लकडाउनले गर्दा खासै बाहिर हिँड्न नपाएर ए बोर भइएको थियो। तर बाहिर पनि कसरी हिँड्नु, घरकाले निक्लिनै दिन्नन्। यति अगाडि गयो बाले लखेटी लखेटी घरै लिएर आउँछन्। क्यार्ने बेलौती चोर्दाखेरि कम धपाए अस्ति नै, तँलाई थाहा छ मेरा बा कति कडा छन् भन्ने। अब क्यार्ने त नि, अब न्यु इयर त आछ, मलाई पनि थाहा के त छैन। बनाउनु त प्लान, बालाई फकाम्ला नि त।
यार जाब सुड्डोसँग डराएर बस्छस् यार, सुड्डोलाई त अब यो फाक फुक फकाइहालिन्छ नि। भोलि नयाँ वर्ष हो, नयाँ वर्षमा त केही रमाइलो गर्नुपर्छ यार केटा, होइन रमाइलो गर्ने हो यार।
अँ ल ल केटा, तँ आइज, भोलि बिहान आइज, मैले बालाई फकाउँछु जसरी भयो नि। अनि घुम्न पर्छ दिनभरि रोइला हान्ने। अब यो क्वारेन्टाइनमा बस्दा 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 वाक्क भइएछ। ल ल भोलि घुमौँ ल। ल आइज आइज, बिहानै आएछ त, बिहानै आएछ।
बिहान म तेरो घर आउँछु, त्यहाँ त्यही भेटेर कुरा गरौँला नि त। अब सुत, गुड नाइट, भोलि बिहान भेटौँला नि त, भोलि बिहान भेटेर एकैचोटि कुरा गरौँला।
हुन त सही भने केटाहरूले प्लान, जानु पर्छ। न्यु इयर भनेको वर्षमा एकचोटि आउने हो। कोरोनासित नि कति डराउने, यत्रो दिन डराएर घर बसे। अब रह्यो बा, बालाई फकाउनु पर्ला। अहिले त के भन्ने हो, फेरि चुट्छ, भोलि भोलि बिहान गर्नु पर्ला।
ल केटाहरू पनि मान्यो, एकजनालाई नाम यस्तो भइहाल्यो, अब अरू केटाहरूलाई त सम्पर्क गरिहालिन्छ। अब सुत्नु पऱ्यो, रात पनि परिसकेछ, कति 10:30 भइसकेछ, अब सुत्छु।
यो कोरिया, यो कोरोना हो कि कोरिया हो, लास्टै दुःख दियो, नेपालीलाई पनि दुःख दियो छ, घरभित्र राख्यो छ। ए बरै मान्छे कति मरिया हो नि, 1 लाख कति छ के छन्। ए अब बाहिर निस्किन छैन। यो आइते बजिया फेरि उठ्दै उठ्यो छैन, यसलाई त जानियो छु मैले। अब उठेर लत्तै लत्तले हान्छु यसलाई त। ए आइते, ए आइते, यो बजिया अझै उठेको छैन, के हो खालि सुत्यो छ, सुत्यो छ। ओए यता हेर,
ए बाउ नउठाउनु, बल्ल 10 बजे।
बढी खोली गर्दैस्। ए चिया खान मन लाग्यो, उहाँ घर कोही छैन नि, यसो चिया पकाउन यत्रो ठुलो भएको लाखे छोरो उहाँ भाँडा जति फोरा।
धुन सक्दिनँ।
काम।
ए बाउ गर्छु त, यति भाँडा त रहेछ करे माझ्छु मैले।
यति यति भनियो छ, यहाँ हेर त, दुई बाउ छोराले भएको भाँडा यति मात्रै हुन्छ त। पहिला चिया पका, पहिला चिया पका, भाँडो अलिअलि भाँडा छन्, त्यसमा चिया पकाए अनि बल्ल चिया खानु पऱ्यो। म मजाले यहाँ पत्रिका पढ्दै गर्छु, त्यहाँ चिया पकाएर भाँडा।
अहिले त सबै लाउन
आज नयाँ वर्ष हो, थाहा छ किन? यो पहिला भाँडा।
जाऊ, यति भाँडा नि धुन सक्दैन। मेरा बा पनि मेरै बाउ हुन् जस्तो लाउन छोड, कति हलाउन सक्छ नि। ए आफूले माझे पनि हुन्थ्यो नि खाएको भाँडा।
ए के बोलियो छ, छिटो यहाँ चिया पकाएर ले, यहाँ मलाई यहाँ चिया खान मन लाग्यो, 10 बजिसक्यो, भात खान भोक लागिसक्यो।
ए होइन होइन बा, म माझ्दैन माझ्दैन।
ल ल छिटो भात, म यसो बाहिर निस्किन्छु, पत्रिका पढ्दै गर्छु है त। नेपालका छोरा ठुलो भएपछि टेर्न नि छोडे बरै, जब एउटा चिया पका भाँडामा भन्दाखेरि यो पुगारी ल्याइदेऊ भन्यो त। यसको लागि एउटा गतिलो एउटा दिन हेरेर च्याट्ट बिहा दिन पऱ्यो। हुन त यो कोरोनाले बिहा के देला र त्यही नि। एउटा कुल भरानको एउटा केटी पायो भने छिट्टै बिहा दिन पऱ्यो यसको। अब ठिकै छ, अब एउटा दिन हेर्नु पऱ्यो, ज्योतिषलाई फोन गरेर दिन हेरेर मजाले अब एउटा राम्री केटीसँग बिहा दिन पर्ने हुन्छ।
अब आज नयाँ वर्ष हो, अब आइतले पनि अब आइत घर बोलाएको छ के अरे, अब जानु पर्यो, यसो सल्लाह गर्न पर्यो के हुन्छ। यसका बाद त बाहिर रहेछन्, कति केही त गर्नु, केही त भन्ने होइन। हुन त के बाउलाई त फकाइहालिन्छ नि। हेलो बा, के गर्दै हुनुहुन्छ भने,
ओए बज्या टाढा जा, छ।
त्यही आएको हो यत्तिकै घुम्नलाई।
मास्क ला छैन, केही ला छैन, लखर लखर दौडियो छ, ललाइयो छ यो अझै। के हो के हो आज?
होइन बा, पातो हेरेर बस्नु भएको के हो? आइतेको बिहा गरिदिन थाल्नु भयो क्या?
तेरो नि बिहा गरिदिन्छु भन्, कहिले गरिदिनु त तोरी त
मैले त यो बिहा नगर्ने बा, मैले त बिहा छोरालाई यसरी हान्न खोज्ने, आज ह्याप्पी न्यु इयरको दिन पनि छोरालाई यसरी हान्नु हुन्छ र भने छोरो भेट्न आएको छ झन्।
के का हेप्पी हो? यहाँ सबै कोरोना ला छ, के के ला छ, कहिले अब 2076 पनि स्याडमै गयो, अहिले पनि अब 77 पनि अब क्वारेन्टाइनभित्र स्याडै हुने भयो, के का ह्याप्पी हो? अझै त्यही पनि अझ बढी बोल्दो रहेछ, यत्रो मास्क लाउन छैन, केही लाउन छैन। अब छोरो हो आजको दिन अब छोडिदिउँ, त्यहाँ अब साबुन पानीले मिची मिची हात धोएर त्यो बल्ल यहाँ भित्र आउने, नत्र भने आउन दिने हो छैन। मैले कुरो बुझ्यो छ।
हुन्छ हुन्छ बा।
हात धो जा।
होइन नि आइतेका बा त यार डेन्जर छन् भन्थे, डेन्जरै रहेछन्, धन्नै मारेन मुढाले मलाई। हात धोएर आइज भन्छन्। के
अनि केटा के कामले आज यता आइस?
होइन बा, यसो आज नयाँ वर्ष आइतेसँग यसो घुम्न जाऊँ कि कतै भनेर आएको नि।
ए के भन्यो छ अहिले फेरि आज घुम्न जाने? यत्रो पढे लेखेका मान्छे अब यस्तो बुद्धि नभएको के हो? तेरो त बुद्धि छैन। कोरोना भनेको सास प्रश्वासद्वारा यहाँ हाच्छिउ गर्दा पनि सर्छ, हात मिलाउँदा सर्छ। त्यही भएर नमस्कार गर्ने आउने बित्तिकै के छ बा भनेर गुड गर्ने होइन, त्यस्ता खालका काम गर्ने होइन। यो त आइते कहाँ गयो, चिया बनाएर ल्याउँछ भनेको अझै पनि ल्याएको छैन। ओ आइते छिटो आइत यहाँ।
बा ल्याएँ, मैले चिया ल्याउँदैछु, ल्याएँ ल्याएँ, लौ ल बा चिया।
कस्तो ल्याएको छ, कस्तो बनाएको छ। अब यो 10 बजी उठेर यहाँ 10:30 बजी चिया लिएर आएछ। ल तेरो साथीलाई नि दे, तोरीलाई। लखर लखर।
ला तोरी कतिखेर आइस त?
अघि नै हो यार, तेरो बा त हिटलर भन्दा नि डेन्जर रहेछ नि यार।
मैले भने होइन त, तेरीमा खास नि मेरा बा कडा खान् भनेर मैले तँलाई भनेको थिएँ त।
बाले अस्ति नै बेलौती उ गर्न जाँदा, अस्ति नै बेलौती उ गर्न जाँदाखेरि लखेटिएको थियो नि हामीलाई, आज त धन्नै इट्टा मार्न नै बुढाले त।
सुस्त भन सुस्त भन, सुन्लान् फेरि। अँ भन। अँ मार्छन् मेरा बा त कम हो नि, हिटलरका अर्का नाम हो मेरा बा, तँलाई थाहा भयो नि देखिस्, मैले त्यसै भन्छु मेरा बा।
लास्टै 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 रहेछ।
केटा दुईजना यहाँ हो त, यहाँ दुईजना केटाहरू यहाँ हो त आज।
ल बा हामी आउँछौँ।
ल बा अनि
ल बाले बोलाएन। अँ बाउ भन।
हेर केटा हो, अब के छ भन्दाखेरि अब यो कोरोनाको बेला हो, अब यो लकडाउन लम्बिन सक्छ, तिमीहरूले यस्तै गरेर लखर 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 गाउँ चार्ने, यसरी डुल्ने, यत्र जानेका बुझेका तिमीहरूको जस्तो दिमाग हेर त कति धेरै दिमाग होला जस्तो लाग्यो, त्यो गुणै भरियो रहेछ तिमीहरूको त। ए बरै अब यत्र छोराहरूले गर्लान् केही गरेर अब हामीलाई सुख देलान् भन्ने बेलामा न्यु इयर भनियो छन्, लहर लहर डुलियो छन्। ए बाँचेमा न्यु इयर फेरि मनाउँला, अब सँगै बसौँ, रमाइलो गरौँ। ए केही बुद्धि नभए जस्तो लखर लखर गर्ने, यसरी डुल्ने, मास्क पनि लाएको छैन एउटाले। ऊ अब यो अब के भन्छ, यत्तिकै लखर लखर यसरी डुलिस् भने त बाबु तैँले त सबैलाई रोग भित्राउँछस्, त्यही भएर यस्तो काम नगरेर बाबु बरु यही बस, रमाइलो गरौँ, सबैजना बसौँ, हामी तिनजना छौँ, तिनजना बसेर मजाले रमाइलो गरौँ ल, हुँदैन?
अनि सोही भनेको नि केटा,
हुन त राम्रै भनेका हुन् नि, अब नेपालमा भित्रिसकेको छ, अब हामी एक दुईजना गल्तीले गर्दाखेरि अझै बढ्यो भने हाम्रो देश त इटली जस्तो पनि त हुन सक्छ नि।
अनि ध्वस्तै हुन्छ नि केटा, बरु न्यु इयर त बरु अर्कोचोटि मनाउँला, घरै बसेर सँगै परिवार बसेर मनाउँला, किन बाहिर जानु पर्यो होइन र?
हुन्छ बाले भने खान्के अब यहीँ खाने ओर्ने के के गर्ने भने खान्के, अब त्यही गरौँला बसौँला, क्यान्सल गरिदिउँ।
क्यान्सल गर्ने, क्यान्सल गरौँला। घर बस्ने बेला हामी अब थाहा नभएर बाहिर जाऊँ भन्ने प्लान गराएका थियौँ, हामीलाई माफ गरिदिनुहोस्, हजुरले यस्तो भन्नुभयो। अब हामी सँगै बसौँ, हामीले मिठो मिठो पकाउँछन्, परिवारसँगै बसेर खाम्ला। ल ल ल जाऊँ।
खाम्ला हुन्छ, जाऊँ न त अब।
धन्न केटाहरूले अब बुझ्यो, अब आनन्दले मजाले अब पकाउँछन् अनि मजाले खान पाइने भयो। ठिक छ। घरमै बसौँ, सुरक्षित बसौँ।
आफू पनि बचौँ, अरूलाई नि बचाऊ।
र हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
नमस्ते।
नमस्ते।